नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। समाजवाद उन्मुख शिक्षा अहिलेको आवश्यकता रहेको सरकारवालाहरूको ठहर। राष्ट्रिय शिक्षा नीति 2076 संविधानको मर्म विपरीत आएको अध्यक्ष थापाको भनाई। सुर्खेतमा लागु औषधसहित झन्डै नगद 3 लाख बरामद, 3 जना पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। ललिता निवास प्रकरणमा निर्दोष फस्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष थापाको भनाई। अख्तियारलाई थप शक्तिशाली अधिकार दिनुपर्नेमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन, पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा विश्वस्त। अब खबर विस्तारमा। समाजवाद उन्मुख शिक्षा अहिलेको आवश्यकता रहेको सरकारवालाहरूको ठहर छ। संविधानको प्रस्तावनामै समाजवाद उन्मुख शिक्षा हुनुपर्ने उल्लेख गरिएको भन्दै अबको शिक्षा वैज्ञानिक र गरिखाने शिक्षा हुनुपर्ने सरकारवालाहरूले बताएका हुन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेशद्वारा वीरेन्द्रनगरमा आयोजित प्रथम प्रादेशिक परिषदमा बोल्दै सरकारवालाहरूले अबको शिक्षा वैज्ञानिक, व्यवहारिक र समाजवाद उन्मुख हुनुपर्नेमा जोड दिएका हुन्। संविधानमा समाजवाद उन्मुख शिक्षा भनिए पनि त्यसको कार्यान्वयन भने हुन नसकेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुर्खेतका सचिव डिलाराम भण्डारीको भनाइ छ। सचिव भण्डारीले अबको शिक्षा वैज्ञानिक र गरिखाने शिक्षा हुनुपर्नेमा जोड दिनुभयो।
संविधानको प्रस्तावना नै के लेखेको छ भने अब नेपाल समाजवादी शिक्षा समाजवादतर्फ उन्मुख हुने कुरा संविधानले घोषणा गरेको हुनाले अब शिक्षा यो गरिखाने शिक्षा हुनुपर्छ, सिपयुक्त शिक्षा हुनुपर्छ, हरेक मान्छेले सिप सिक्नुपर्छ भन्ने खालको शिक्षालाई समाजवादी शिक्षा भनिएको छ। किनभने नेपालमा धेरै खालका मान्छेहरू जनशक्ति उत्पादन भइसक्यो, तर यो जनशक्तिले सिपयुक्त जनशक्ति नभएको हुनाले अबको शिक्षा भनेको वैज्ञानिक र गरिखाने शिक्षा, हरेक ठाउँमा मान्छे सिप भएको व्यक्ति उत्पादन गर्नुपर्छ र मान्छेले कृषि होस् कि अरू व्यावसायिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा मान्छेसँग जहाँ सिप छ त्यो मान्छेले गरी खान सक्छ। त्यो भएको हुनाले संविधानले नै त्यो व्याख्या गरेको हुनाले अब शिक्षालाई पनि परम्परागत भन्दा पनि वैज्ञानिक ढङ्गले यसलाई परिवर्तन गर्नु जरुरी छ।
शैक्षिक क्षेत्रमा चरम शुल्क वृद्धि र आधारभूत आवश्यकताको रूपमा लिएको शिक्षामा असमान वितरण, व्यापक निजीकरण र व्यापारीकरण भएको भन्दै सरकारवालाहरूले समाजवाद उन्मुख शिक्षा बनाउनुको विकल्प नरहेको बताएका हुन्।
समाजवाद उन्मुख राज्य व्यवस्था भइसकेपछि समाजवाद उन्मुख शिक्षा पद्धति हुनपर्छ भन्ने हाम्रो माग हो।
सबैको पहुँचभित्रको हुनुपर्छ, त्यहाँ विभिन्न समावेशी खालको हुनुपर्छ, समतामूलक हुनुपर्छ र अबको शिक्षाभित्र आरक्षणभन्दा पनि संरक्षण गर्न सक्ने खालको शिक्षा प्रणाली विकसित गर्नुपर्छ, समाजवादी खालको शिक्षा प्रणालीको विकसित गर्दै लैजानुपर्छ।
शिक्षा व्यवहारिक हुनुपर्यो, शिक्षा उत्पादनमुखी हुनुपर्यो, शिक्षा समग्र युवाहरूलाई एउटा रोजगार दिन सक्ने र यही मुलुकमा केही गरी खान सक्ने खालको शिक्षा हुनुपर्यो। समाजवादी अर्थनीति, समाजवादी शिक्षा नीति, समाजवादी संस्कृति, समाजवादी समग्र रूपमा समाजवाद उन्मुख प्रकारका कार्यक्रमहरू ल्याउनु पर्ने हुनुपर्ने भए हुनाले शिक्षा नीति पनि त्यो प्रकारको हुनुपर्छ, मलाई त्यो जस्तो लाग्छ।
नयाँ समय परिस्थिति अनुसार अहिले वैज्ञानिक शिक्षा भन्नाले व्यवहारिक शिक्षा हुनुपर्यो, सिपयुक्त हुनुपर्यो र समाजवादी धारणा अथवा त्यो प्रणालीलाई अवलम्बन गर्दै अगाडि बढेको हुनुपर्यो। जीवनोपयोगी शिक्षा हुनुपर्यो। विद्यार्थीहरूले पढिसकेपछि केही गरी खाने शिक्षा हुनुपर्यो।
जनताले चाहे जस्तो शिक्षा हुनुपर्छ। 2028 सालमा बनेको राष्ट्रिय शिक्षा पद्धतिले अहिलेसम्म करिब करिब 49 वर्ष भइसकेको छ। अहिले हामी 49 वर्षको त्यही शिक्षा ऐनमा टेकेर जुन अगाडि बढेका छौँ, त्यो नीतिमा अगाडि बढेका छौँ। त्यो अवश्य नै अब जुन कि परिवर्तन हुनुपर्छ र परिवर्तनको सँगसँगै जुन कि शिक्षा नीति गयो भने बल्ल जुन कि शैक्षिक परिवर्तन हुने हो भने त्यसपछि गएर सबै ठाउँमा सबैको नीतिहरू, नियमहरू अनि जनशक्तिहरू उत्पादन हुने हो।
नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष बाबुराम थापाले भने सरकारले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन विपरीत राष्ट्रिय शिक्षा नीति 2076 सार्वजनिक गरेको भन्दै यो नीति आफूलाई मान्य नहुने बताउनुभयो। उक्त नीति अपुरो र अपुग भएको भन्दै उहाँले यसले संविधानले सुनिश्चित गरेको निशुल्क अनिवार्य शिक्षाको मर्म विपरीत भएको बताउनुभयो।
सरकारले आफ्नो मार्गचित्रको रूपमा जुन राष्ट्रिय शिक्षा नीति सार्वजनिक गरेको छ त्यो अपुग छ, अपुरो छ र त्यसले सार्वजनिक शिक्षालाई कन्सोलिडेट गर्ने अर्थात् यसलाई सुदृढ गर्ने र संविधानको धारा 31 ले प्रबन्ध गरेको निःशुल्क तथा अनिवार्य शिक्षा आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने जुन संवैधानिक हकको रूपमा प्रबन्ध गरेको छ, त्यसअनुसार चाहिँ राष्ट्रिय शिक्षा नीति आएको छैन। त्यसैले हाम्रो कुरा के भने संविधानले प्रबन्ध गरेको हक, आम नागरिकहरूको हक, बालबालिकाको हक संविधानको धारा 39 ले पनि प्रबन्ध गरेको छ। त्यसअनुसारको निःशुल्क र अनिवार्य शिक्षाको प्रबन्ध गर्ने गरी यो राष्ट्रिय शिक्षा नीति आएको छैन भन्ने हाम्रो ठहर छ।
अबको शिक्षा मान्छेको जीवनसँग जोडिनुपर्ने भन्दै अध्यक्ष थापाले गुणस्तरीय र प्रविधियुक्त शिक्षा हुनुपर्नेमा जोड दिनुभयो। यसका लागि सरकारले नीतिगत रूपमै व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो।
अहिलेको शिक्षा चाहिँ जीवनसँग जोडिने गरी अगाडि बढ्न सकिरहेको छैन। त्यसैले अहिलेको संविधानले प्रबन्ध गरेको कुराअनुसार अहिलेको सरकारले पनि शिक्षालाई बढी जीवनसँग जोड्ने, प्रविधिसँग जोड्ने, अहिले एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल जसका 17वटा उद्देश्यहरू छन् त्यसमध्येको एसडिजी 4 जसले इन्क्लुसिभ एजुकेसन हैन र फ्री एन्ड क्वालिटेटिभ एजुकेसनको प्रबन्धको बारेमा आत्मसात गरेको छ, त्यसअनुसार जसमा नेपाल सरकारले पनि त्यसलाई रेटिफिकेसन गरेको छ, त्यसअनुसारको प्रबन्ध नीतिगत प्रबन्ध गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
खाने, लगाउने, बस्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता समस्या जनताका प्रमुख समस्या रहेको भन्दै उहाँले ती समस्या समाधान गर्न शिक्षा, श्रम, व्यवहार र उत्पादनसँग जोडिनुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागु औषधसहित झन्डै 3 लाख रुपियाँ जफत गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रवि रावलका अनुसार माघ 21 गते साँझ 5 बजे वीरेन्द्रनगर 6 गणेश चोकबाट 3 जनालाई लागु औषध र नगदसहित पक्राउ गरिएको हो। पक्राउ परेका 22 वर्षीय गणेश भनिने लीलबहादुर सुनार र 44 वर्षीय देवकी सुनारबाट 3 पोका लागु औषधसहित 2,74,763 रुपियाँ बरामद गरिएको छ। यसैबीच शनिबार दिउँसो 4:30 बजे वीरेन्द्रनगर 4 भैरवस्थानबाट प्रहरीले अर्का युवालाई पनि लागु औषधसहित नियन्त्रणमा लिएको छ। बराताल गाउँपालिका 8 बस्ने 24 वर्षीय विद्युत रावललाई खानतलासी गर्दा उनीले लगाएको ट्र्याकको बायाँ पाकेटमा लागु औषध पदार्थ र एक मोबाइल फेला पारेर पक्राउ गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले ललिता निवास प्रकरणमा निर्दोष फस्न नहुने र दोषी उम्कन नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा अध्यक्ष थापाले आफ्नो पार्टीले अख्तियारको उक्त कदमलाई सकारात्मक रूपमा लिएको र भ्रष्टाचारको मुद्दामा निर्दोष पर्न नहुने, अपराधीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। अदालतले दोषीलाई सफाई र कसैलाई नियतवश उन्मुक्ति दिने प्रयास भएको भए थप छानबिन गरेर दोषीलाई कानुनको कटघरामा उभ्याउने विश्वास आफूले लिएको थापाले बताउनुभयो। उहाँले अख्तियारलाई थप शक्तिशाली र अधिकार दिनुपर्ने माग गर्नुभएको छ। उहाँले एनसेल काण्ड, वाइडबडी जाँच काण्ड, सुन तस्करी, बुढीगण्डकी जलविद्युत आयोजना लगायतका विषयमा पनि अनुसन्धान गर्न अख्तियारलाई आग्रह गर्नुभयो।
ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म यो मुद्दा दायर गर्दा राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न छ। यस सम्बन्धमा म यति मात्र भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। अपराधीहरूलाई उन्मुक्ति दिने काम प्रयास भएको छ भने अदालतले थप छानबिन गर्न लगाएर दोषीलाई कानुनको कटघरामा उभ्याउनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा भने थापाले योजनाबद्ध ढङ्गबाट भ्रम सिर्जना गरी विवाद खडा गर्ने र जनताका मनमा दुविधा पैदा गर्ने काम भएको टिप्पणी गर्नुभयो। एमसीसीमा भएका सामान्य त्रुटिहरू हटाएर सहायता लिनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गर्नुभएको छ। शनिबार राष्ट्रपति भण्डारीले रानीपोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबारको अवलोकन गर्नुभएको हो। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्त्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणको कामले द्रुत रूपमा गति लिएको उहाँले बताउनुभयो। सम्पदाहरूको पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउँदै उहाँले महानगरपालिका, स्थानीय समुदाय र पुरातत्व विभाग सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
जुन भ्रमण थियो त्यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिराखेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ र चाहिँ हामी छिट्टै नै यो सबै कामहरूलाई पुनर्निर्माणको अवधिभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ महानगरपालिका, स्थानीय समुदाय, पुरातत्व विभाग हामी सबै मिलेर त्यो काम अगाडि बढाइराखेका छौँ।
दरबार हाई स्कुलमा चिनिया राजदूत हाओ यान्चीले राष्ट्रपतिलाई स्वागत गर्नुभएको थियो। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हाई स्कुलको निर्माण अन्तिम चरणमा पुगेको छ। भूकम्पपछि क्षति पुगेको हाई स्कुलको रेट्रोफिटिङ गर्ने योजना रहे पनि सम्भव नभएपछि पुनर्निर्माण नै थालिएको थियो। 85 करोड 59 लाख लागतमा निर्माण सुरु गरिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विद्यालय पूर्णतः आइसिटीमा आबद्ध गरिएको बताउनुभयो। वैशाख 12 गतेभित्र नै उद्घाटन गर्ने तयारी रहेको सचिव दाहालले बताउनुभयो।
दरबार हाई स्कुल 2072 सालको भूकम्प पश्चात भत्कियो र यसलाई रेट्रोफिट गर्न नसक्ने भएकोले सरकारको निर्णयअनुसार पुरै यसलाई भत्काएर नयाँ निर्माण गर्ने क्रममा हामी अगाडि बढ्यौँ। यस क्रममा नेपाल सरकारले चिनिया सरकारलाई अनुरोध गरेर चिनिया सरकारको सहयोगमा यो बिल्डिङ अहिले लगभग सम्पन्न भइसकेको छ। कुल 53 मिलियन चिनिया युएन अर्थात् 85 करोड 59 लाख रुपियाँमा यो भवन निर्माण भएको छ। यसभित्र 60वटा कोठाहरू छन्। 60वटा कोठाहरूमध्ये 30वटा कोठाहरू विद्यार्थीको पठन पाठनको लागि छ भने अरू बाँकी कोठाहरू प्रशासकीय प्रयोजनको लागि, लाइब्रेरीको लागि, साइन्स ल्याबको लागि र आइटीसँग सम्बन्धित अन्य गतिविधिहरूको लागि छ। यो विद्यालयलाई पूर्णतः आइटीमा आबद्ध गरिएको छ। यसमा 40वटा सिसी क्यामेराहरू जडान गरिएको छ र प्रत्येक क्लासका गतिविधिहरूलाई हेर्न सक्ने व्यवस्था मिलाइएको छ। अब दरबार हाई स्कुलमा स्वभावतः दुईटा विद्यालयहरू पढाइ हुन्छ। त्यहाँ भानुमाविको रूपमा साधारण शिक्षा पढाइ हुन्छ भने संस्कृत तर्फको पनि यहाँ 6 देखि 12 क्लाससम्मको पढाइ हुने गर्छ। र यो विद्यालयहरूको व्यवस्थापनको लागि एउटा आधुनिक मोडल विद्यालय भवनको रूपमा यो बनेको छ। यसलाई हामीले करिब करिब अब एक महिनाभित्र यो सम्पूर्ण काम कम्प्लिट हुन्छ, लाइब्रेरी सहितका कामहरू सम्पन्न हुन्छन्, ल्याबहरू इस्टाब्लिस भइसक्छन् र यसलाई हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। हरेक एक हप्तामा एक तला थप्ने योजनाका साथ काम भइरहेको छ। धरहराको 7औं तला निर्माण भइसकेको छ। धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्रबाट 22 तलाको हुनेछ। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। समाजवाद उन्मुख शिक्षा अहिलेको आवश्यकता रहेको सरकारवालाहरूको ठहर। राष्ट्रिय शिक्षा नीति 2076 संविधानको मर्म विपरीत आएको अध्यक्ष थापाको भनाई। सुर्खेतमा लागु औषधसहित झन्डै नगद 3 लाख बरामद, 3 जना पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। ललिता निवास प्रकरणमा निर्दोष फस्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष थापाको भनाई। अख्तियारलाई थप शक्तिशाली अधिकार दिनुपर्नेमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन, पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा विश्वस्त।
हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।